दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा कुनै टिमले एकताबद्ध र सामूहिक रूपमा नतिजा आफ्नो पक्षमा पार्न सफल भएको छ भने त्यो हो काठमाडौँ गोर्खाज। गोर्खाजले हरेक खेलमा फरक फरक म्याच विनर खेलाडीहरूसहित नतिजा आफ्नो पक्षमा पारेको छ। सिजन सुरु हुनु अघि विश्लेषकहरूले ठूलो विदेशी नामको कमीले काठमाडौँलाई कमजोर पर्ला कि भन्ने शङ्का व्यक्त गरेका थिए, तर काठमाडौँले पहिलो खेलमै डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई पराजित गर्दै ती सबै अनुमानलाई गलत साबित गरिदियो। सो खेलमा बेन चार्ल्सवर्थको आक्रामकता र मिलन्द कुमारको सन्तुलित अलराउन्ड प्रदर्शन काठमाडौँको जितको कारक बन्यो। दोस्रो खेलमा सुदूरपश्चिम रोयलसँग पराजित भए पनि करण केसीले 4 विकेट झारेर बलिङतर्फ बलियो सन्देश दिए।
कारण निश्चित रूपमा हाम्रो एउटा की प्लेयर हो होइन, एउटा अनुभवी प्लेयर पनि हो। उसबाट जहिले जहिले जे चिज चाहिए हुन्छ हामीलाई, चाहे बलिङमा होस्, लास्ट म्याचमा ब्याटिङमा दियो होइन, उसले हमेसा दिनै रहेको छ। एउटा एज अ लिडर उसले चाहिँ नि टिमलाई राम्रो लिड पनि गरिरहेको छ। समग्र रूपमा भन्नुपर्दाखेरि टिमको बलिङ र अझ फिल्डिङ पनि एकदम स्तरीय भइरहेको अवस्था छ, सुध्रिरहेको अवस्था छ।
त्यसपछि विराटनगर किङ्स विरुद्ध हार बेहोर्दा पनि मोहम्मद आदिल आलमले 25 बलमा 48 रनको आक्रामक इनिङ्स खेले। लगातार दुई हारपछि लुम्बिनी लायन्स विरुद्ध काठमाडौँले पुनरागमन गर्यो। त्यो जित सामूहिक योगदानको उत्कृष्ट उदाहरण बन्यो। बलर र ब्याट्सम्यान दुवै विभागले समान योगदान दिए। त्यही गति चितवन राइनोज विरुद्धको खेलमा पनि दोहोरियो। पावर प्लेमा 3 विकेट गुमाउँदा काठमाडौँ दबावमा परेको भए पनि विदेशी जोडी मिलन्द कुमार र जोन सिम्सनले सम्हालिएर इनिङ्सलाई अगाडि बढाए। सिम्सनले सिजनकै पहिलो अर्धशतक पुरा गर्दै टिमलाई सुरक्षित दायरासम्म पुर्याए, जुन काठमाडौँका खेलाडीले जारी सिजन प्रहार गरेको पहिलो अर्धशतक हो। यी दुई खेलाडी बीच बनेको 98 रनको साझेदारी काठमाडौँको इनिङ्सको आधार स्तम्भ बन्यो। मिलन्दले 38 रन जोडेर इनिङ्सलाई तरलता दिए। उनी आउट हुँदा काठमाडौँ 122 रनसम्म पुगेको थियो। त्यसपछि फेरि विकेट झर्ने क्रम सुरु भए पनि सिम्सनको 60 रनको मद्दतमा काठमाडौँले प्रतिस्पर्धात्मक स्कोर तयार पार्यो।
किनभने हाम्रो स्टार्ट पनि त्यति राम्रो भएको थिएन होइन, जुन स्टार्ट खोजिरहेको थियौँ त्यो राम्रो भएन। सुरुवात राम्रो भए पनि अनलक्किली आकाश त्रिपाठी रन आउट भएपछि हामी केही बेर भनौँ न अब स्पेसली ढलमलाएका थियौँ 3-4 ओभरसम्म त। त्यही पनि पछि हामीले पावर प्लेमा 6 ओभरमा 39 रनसम्म बनायौँ होइन, कमब्याक गऱ्यौँ। सबभन्दा राम्रो पक्ष के रह्यो भन्दाखेरि मिलिन्द्र सिम्सनको जुन पार्टनरसिप रह्यो त्यही नै म्याच आज जित्नुको कारण रह्यो।
जवाफमा काठमाडौँका बलरहरूको संयुक्त प्रयास निर्णायक बन्यो। राइनोजको इनिङ्स चौतर्फी दबावमा पर्यो र टोली 89 रनमै समेटियो। सिजनमा अहिलेसम्म मिलेन्द्र सहित करण केसी, साहब आलम, सन्तोष यादव र रसिद खानले हरेक खेलमा विकेट लिइरहेका छन्। ब्याटिङ जस्तै बलिङ विभाग पनि सामूहिकतामा अघि बढिरहेको छ। टिमवर्क काठमाडौँको ठूलो शक्ति बन्दै गएको छ। 3 जितसहित अङ्क तालिकाको तेस्रो स्थानमा पुगेको काठमाडौँले आफूलाई प्लेअफको बलियो दावेदारका रूपमा उभ्याइसकेको छ।
यस्तो हुन्छ, अब आज तेस्रो विन गर्यो भन्दैमा हामी चाहिँ नि ढुक्क बस्नु पनि हुँदैन होइन। टुर्नामेन्ट को अहिले लिग राउन्डको अझ पनि हामीसँग म्याचेस बाँकी छ। त्यो जतिवटा म्याच बाँकी छ त्यसलाई प्रत्येक म्याचलाई एउटा एउटा फाइनलको रूपमा हामी खेल्छौँ होइन। त्यो दुइटै म्याच जितेर सकेसम्म अङ्क तालिकामा पहिलो हुने कोसिस गर्छौँ।
के काठमाडौँ यसपटकको ट्रफी घरमै राख्न सफल होला? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुभाष रोकाया, टियु क्रिकेट मैदान, कृतिपुर, काठमाडौँ।